सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसकेको पौष 10 गतेको कन्भोकेसन डेको लागि भनेर म पनि गाउन र ह्याट कलेक्ट गर्न जाँदैछु। एयरप्लेन हेर्दै। अनि यो चाहिँ कोटेश्वरको आकाशे पुल, जहाँ बसेर मान्छेहरूको आवत जावत हेर्न भिन्दै आनन्द आउँछ। यहाँबाट हेर्नुहोस् त, यसरी हेर्दाखेरि त हाम्रो बाटो पनि विदेशको बाटो जस्तै देखिन्छ, तर दुःखद हामी मान्छे बन्न नसकेको कारण नै होला। बिचमा बार लगाएर डिभाइडरको काम गर्न नेपालमा। अनि यो चाहिँ पहिलो फ्लाइओभर भनेर चर्चामा आएको फ्लाइओभर। मलाई चाहिँ यसरी क्यामेरा चलाउन पाउँदा अरू केही चाहिँदैन, कस्तो बवाल लाग्छ कि, त्यसैले नै खिचिरहेको छु।
कस्तो राम्रो क्या, सहरमा जङ्गल देखिनु थालेपछि यस्तो हुँदो रहेछ।
शनिबारको दिन भए पनि आज राजावादीको आन्दोलन रहेछ, तर दुःखद आन्दोलनमा गनीचुनी 15-20 जना मान्छेहरूको उपस्थिति थियो। खैर आन्दोलन आन्दोलन नै हो, भिड भिड नै हो। अनि यो चाहिँ मैले जम्मा गरेको कन्भोकेसनको सामग्रीहरू। अरूहरू त्यहीँ फोटोसुट गर्न व्यस्त थिए, तर मलाई चाहिँ यी सामानहरू त्यही दिन नै महत्त्वपूर्ण होलान् जस्तो लाग्यो र बन्द गरेँ। अनि अर्को यथार्थ, आज त शनिबारको दिन, त्यही पनि धेरै मान्छे आएर भिड होला भन्ने लागेको थियो, त्यो भने थिएन। सजिलैसँग गाउन कलेक्ट गरियो र अगाडि बढियो पनि। खासै गाह्रो रहेनछ, सहजै सबै कामहरू सम्पादन हुँदा पनि खुसी लाग्ने। चाँडै काम सकाएपछि ठाडै घर फर्किन मन लागेन, त्यसैले लागियो आफूलाई मन पर्ने ठाउँमा। राजेन्द्र खड्गी भिलेन हुने समयमा म्याक्सिमम समय सुटिङ हुने स्थान हो यो। कुन ठाउँ हो त्यो चाहिँ तपाईँहरू आफै गेस गरेर लेखिदिनु होला है। तर अहिले त यहाँ सहर बनिसकेछ, बजार बनिसकेछ। अनि यो चाहिँ काठमाडौँबाट थोरै परबाट देखिएको सहर काठमाडौँ, गाउँ काठमाडौँ कति सुन्दर छ अनि सहर काठमाडौँ कति कुरूप। सहरको भिडभन्दा थोरै पर लागियो लाग्न त माटोले बनेका घरहरू पनि देख्न थालियो। त्यस्तै खाली बाटो, हरियाली दृश्यहरू, तर गन्तव्य नै छोडेर अगाडि आइयो कि भन्ने चाहिँ लाग्दै थियो। खैर, र भयो पनि त्यस्तै। हामी पैदल हिँडेको मान्छे झन्डै 1 घन्टा र फेरि फर्कियौँ त्यहाँबाट। केराको थम्बा हेर्दै हेर्दै, सहरको रमाइलो हेर्दै हेर्दै फर्किँदैछौँ। हामी गाउँमा हुर्किएकोहरूको लागि गाउँको एम्बियन्स, सहरबाट नजिकै भएर पनि यो फर्पिङ एरियातिर आउनुभयो भने तपाईँहरूले आफ्नो न्यास्रो मेटाउन सक्नुहुन्छ। हेर्नुहोस् त कति सुन्दर छ। हुन त मन पनि सुन्दर चाहिन्छ हेर्नु।
जङ्गलका बाटाहरू चिचोल्दै, बाटोमा रकाइएका गाडीहरू हेर्दै, मान्छेहरू हेर्दै फेरि फर्किँदैछु टौदहसम्म। पुगेला त खै। एक दशक अघि देखेको टौदह त सहरका घरहरूको बीचमा र झिलिमिलीमा हराइसकेछ र पो म झुकिएछु।
आफ्टर एजेस आफ्नो फेभरेट प्लेस आइपुगेँ म चाहिँ। विकास र विनाशको श्रृङ्खलाको एउटा इक्जाम्पल भनौँ। टौदह। अन्त यो चाहिँ एकजना दिदीले आफूहरूले चाहिँ फर्किन हतार भयो, माछाको खानेकुरा खुवाइदेऊ है भनेर दिनुभएको। Thank you दिदी जो हुनुहुन्छ।
टौदह प्राकृतिक रूपमा आफैमा उस्तै छ। त्यहाँ भएको माछा अनि त्यहाँ भएका चराचुरुङ्गीहरू केही हदसम्म घट्यो होला, तर टौदह आफैमा टौदह नै छ। तर दुःखद वरिपरिको मानिसहरूको विकासको नाममा भएको विनाशले यसको सुन्दरता नै हराइसकेछ। शान्तिको खोजीमा प्रकृतिको काखमा पुग्नेहरूको लागि टौदह राम्रो गन्तव्य थियो। हरियो पानी, निलो आकाश र सेतो हिमालको कम्बिनेसन। तर अहिले त खै, अब त यतिसम्म व्यावसायिक भइसकेछ कि त्यहाँ गएर लामो सास फेराउन भन्दा पनि रेस्टुरेन्टबाट आएका हिन्दी गीतका धुनहरू र त्यहाँका हुक्काका धुवाँहरूले पुरै वातावरण नै छेकिदिन थालेछ। सुनाउन मन त दहको आवाज, चराचुरुङ्गी र माछाको छप्ल्याङ थियो, तर दुःखद ती गीतहरूले दुर्गन्धित चाहिँ बनिएछ यो ताल त। यो दह दह नै रहेनछ, व्यावसायिक केन्द्र बनेछ। टौदहको बिचको चियादह, म्युजिक, धुवाँ अनि त्यो पछाडि हुक्काको गन्ध। मजा आएन, एम्बियन्स मात्रै राम्रो थियो, बाँकी के भन्ने र। चाखौँ भनेर यहाँको मसला चिया चाखियो। दालचिनीको धुलो बाहेक अरू केही पनि थिएन मसलाको नाममा। भएको भनेको गजब यहाँको एम्बियन्स। हातले बुनेको पिर्का अनि त्यो पछाडि मुडा, काठका टेबलहरू आकर्षक नै थिए, तर कहीँ न कहीँ यस्ता रेस्टुरेन्टहरूले पनि यी दहहरूको महत्त्व कम गर्यो कि जस्तो भन्ने लाग्यो मलाई चाहिँ। सी you again लेखेको बोर्ड हेरे पनि थाहा छैन अब यो हल्ला बीच फेरि फर्किएर यहाँ पुगिन्छ पुगिँदैन। व्यापार एकतिर तर प्राकृतिक सुन्दरता अर्कोतिर। ध्यान दिउँ है।